ल्याएर सजाउन पाइयो त चढाउने यो कर्महरू गर्नुपर्दछ। आज न गण्डकी समम तीर्थम न व्रतम द्वादशी समम न देवम केशवानन्यो भूयो भूयो वरानने भनेर पद्म पुराणले उद्बोधन गरेको छ। न गण्डकी समम तीर्थम, गण्डकी नदीभन्दा, गण्डकी गङ्गाभन्दा ठुलो तीर्थ केही पनि छैन। यमुना, गङ्गा, यमुनोत्री होइन, कौशिकी, कति नदीहरू छन्, ती इन्द्रावती आदि लगायतका नदीभन्दा नि बृहत्तर नदी, सबैभन्दा उत्तम नदी भनेको के हो? गण्डकी नदी, जहाँ शालग्राम भगवान प्राप्त हुन्छ। कहाँ? जहाँ शालग्राम भगवान प्राप्त हुन्छ वा जहाँ स्वयं भगवान नारायण प्राप्त गर्न सकिन्छ, स्वयं भगवान विष्णु प्राप्त गर्न सकिन्छ। तसर्थ सबैभन्दा ठुलो तीर्थ भनेको के हो? गण्डकी नदी हो। बोल गण्डकी माईको जय आएन नि, गण्डकी माईको। बेलुका भरे बेलुका आलु उसिनेर टट्ट देशी घिउमा पर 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 गरेर धेरै रुच्छ क्या, ठुलो स्वरले जय भन्नु न, दिने चाहिँ कसले हो भन्दै होला, आफैले बनाउनुपर्छ। बोल गण्डकी माईको। यसरी न देवो केशवाद अन्य, केशव भनेको भगवान विष्णुदेखि अन्य अर्चय, अरूको अर्चना गर्नुभन्दा भगवान केशवको भन्दा ठुलो केही पनि छैन। अनि व्रतमा एकादशी व्रतभन्दा ठुलो व्रत कुनै पनि छैन। न देव न व्रत द्वादशी समम, द्वादशी भनेको एकादशी भन्दा ठुलो व्रत अरू व्रत छैन। आइतबारे, सोमबारे, मङ्गलबारे यी त आफ्नो आफ्नो कामना पुरा गर्न, इच्छा पुरा गर्न बसेको व्रत। तर यो व्रत भनेको लोक प्राप्त, भगवानको धाम प्राप्त, गोलोकको प्राप्त, वैकुण्ठको प्राप्त गर्नको लागि एकादशीको व्रत महत्त्वपूर्ण हुन्छ। बोल एकादशी महारानीको। अनि यसरी भगवानले बताइदिनु भयो, योभन्दा ठुलो अरू संसारमा कोही पनि छैन। अब हामीले 4 महिनासम्म के गर्ने त?